हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घुम भिलेज भ्लगमा। आज पनि फेरि म अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र अहिले चाहिँ अब म बेलुकीको खाना पकाउँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। बिरालो चाहिँ यहाँ कराउँदैछ, माउ चाहिँ बच्चा चाहिँ यहाँ माथि छाना माथि छ, कराउँदैछ तल माउ माथि बच्चाहरू कराएको कराएकै। ल आऊ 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 आऊ, घरै पुग्दैछ मुनि माउ माथि बच्चा, यिनीहरूले त घरै पुग्दैछ त। भिजेन रहेछ हौ बोडी भिजाएको, टक्क अब टाइम लाग्दैन, भिजेन नै रहेछ भिजाएको त। लेउ पो लाउनुपर्छ के हो, धेरै बोडी पकाउँदा त डर जालो।
हेलिप्याड बन्न दिएन त।
सकियो हेलिप्याड
हेलिप्याड अझै लाग्छ 3-4 दिन 5 दिन जति
लाग्छ
अझै?
अझै
5 दिन होइन, अर्को 5 दिन थप्नुपर्छ होला।
10 जस्तो।
ए टाइम पो लाग्छ।
5 दिन अझै थप्नुपर्छ है।
यो भेन्डाको बिरुवा बाँच्दैछ।
जुकाले पनि घरिघरि राम्रैसँगले याद दिलाउँछ।
जुक्का भर्खरै सुरु हुँदैछ दाजु,
ल जुका तिरामाको छैन जुका त
म त घाँस कालो माटोले होइन, पिप्साले पो टोक्यो क्या हो?
है
पिप्साले टोक्यो, खासुनाले टोक्यो तपाईँलाई?
खै हो कि क्या हो?
हो, माटोले होइन, पुरै घाउ हो मलाई त अस्ति।
यहाँ त फुस्रे भयो नि त। म त केले टोक्यो, हाम्रोतिर भुसुनाले टोक्छ भन्छ।
त्यो खसुना हो, बुसुना के पिप्सा।
त्यो माटोले पो भयो होला भने है। ल राम्रो अझै सिँढी बनायो, अब त पक्रिनु पर्दैन।
पर्दैन दाजु, नपक्री निस्किनु सकिन्छ।
अँ फुत्तै होइन।
साबुन त्यता होला लुगा धुने कि त्यतै चलाउनुहोस् है, साबुनहरू छ।
यो
चिसो पो चिसो हुन्छ नि महिना त।
त्यसरी चिसो पो हुन्छ। उतै कुन दिनदेखि होइन दाजु, उतै परिन्छ अनि
हजुर
आज दिनभरि। पानी चिसो छ त हिउँ असिना भयो क्या हो।
हुँदैन होला।
धेरै नै ढिलो ढिलो खान्छ
खै काँचो के हुँदैन।
तरकारी चाहिँ आलु पकाउनु पऱ्यो।
आलु त हो।
काँखाहरू झारले पुरो होला, उखालिदिनु जानुपर्छ। झाँगाहरू ल्याइदिइराख्नु।
बच्चा आउँदैन
एउटा ल्याएको थियो यहाँ किन्यो कराइरहेको खोइ कता पुऱ्याइरहेको, माथि नै पुऱ्याइरहेको, माथिको छाना माथि कराउँछ, मान्छे देख्ने हुँदैन, पर परै भएको छ फेरि।
कता गयो नि मान्छे देखेको तल घरको थियो।
के भन्नु ए लसुन त
पसिसकेछ।
ए ए
अस्तिको चाहिँ खै त्यो त काँचो लसुन चाहिँ
काँचो त कहाँ तपाईँको
त्यो भिराइराख्नुपर्छ।
ए भारी रहेछ,
मसला गर्ने
सुकिसकेको छ अदुवा पनि यति होला। नराम्रो मकैको बिरुवा
म बोकेको लाने
वस्तु राखे पनि
घुसाउँदो नखानु।
मसला डढिजान्छ के हो, एकछिन सेकियोस् नि।
दुईटा फेरि
ला कत्रो हेर कति खोर्सानी पानी त पानी नै पिसिन्छ र हालेको अलिक धेरै हाल्यो। ए
खिची खिची गर्नुपर्छ।
भन्नुपर्ने थियो भनिहाल्नुहुन्छ।
भात खानु आयो बिरालो म्याउ।
खाना ठिकै पस्किन है, भुँडी घटेको छैन।
भुँडी घटेको छैन भन्नुहुन्छ दाजु।
बच्चा
सुक्ने भात दिन्छु म यहाँ बिरालोलाई।
कस्तो दियो
माथि पुऱ्याइराख्यो कि एकछिन उता जा।
लु खा भात खान्छ।
भात त खानु पऱ्यो, गयो भोक लागेपछि खानु पऱ्यो। गयो नि भुइँमा झारेछ, त्यही सिधिँदैछ होला, खाँदैछ।
त्यो चिसो लाग्यो।
तातो भएछ क्या। अन्त दाजु तपाईँले
पेन्सिल लालु तरकारी
खोर्सानी ढिडी टोक्नुहुन्छ दाजु?
283 कसो
दाजु यहाँ राखिदिएँ।
पकाएको पो रहेछ। 283 त ल लु खाउँ लु ल त्यही पनि खाइहाल्नु खाउनु हुन्छ चिसो चिसो झुके जस्तो
यहाँ के भयो यहाँ हात दुख्दैछ।
टाढा होला।
कहाँले घोचेको त थाहा छैन। मौरी आएर हातमा बसेर चिल्छ कि के हो?
म निरपेक्ष भात।
तीव्र गतिमा नभए पनि विकास भएको हो क्या राजाको पालामा भन्न चाहिने।
हजुर दाल तपाईँले नखानु नि, तपाईँले
पुग्छ पुग्छ।
लु।
खाना दाजु।
हजुर।